Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। मलाई एकदम सन्चै छ, तपाईहरुलाई कस्तो छ? आज म पहिला पढेको स्कुलमा घुम्न आइरहेको छु। मेरो स्कुल यो पहिला, यो स्कुल चाहिँ म पहिला पढेको 9 कक्षा र 10 कक्षा पढेको यो सेतीदेवी माध्यमिक विद्यालय हो, जुन बडगाउँमा अवस्थित छ। यता अहिले चाहिँ बनेर पुरै नयाँ बिल्डिङ बनेर रहेछ। हामीले पढ्दाखेरि यो बिल्डिङ थियो, यो भवन थियो, तर अहिले चाहिँ नयाँ बिल्डिङ यता बनेर रहेछ, ठुलो यस्तो दामी बनेर रहेछ। मैले पढेको 9 कक्षा यो हो। 8 कक्षा त म यता पढिनँ, 9 र 10 कक्षा पढेको भवन यो भयो। यता पुरै नक्सै चेन्ज भइसकेको रहेछ ल स्कुलको। तर यो प्ले ग्राउन्ड चाहिँ घटेको रहेछ, किनकि जम्मैतिर भवनले खाइसकेको रहेछ। यता यता दुईतिर भवन बनेर छ। यहाँ चाहिँ ठुलो ग्राउन्ड थियो, अहिले चाहिँ ग्राउन्ड चाहिँ सानो भएछ, किनकि यो बिल्डिङ बनेर चाहिँ ग्राउन्ड सानो। यो बिल्डिङ नि नयाँ हो, यो बिल्डिङ नि नयाँ हो। मैले पढ्दाखेरि यहाँदेखिबाट यति थियो, 1 देखि 10 कक्षासम्म यो थियो। अहिले चाहिँ पुरै एउटा दुईवटा तिनवटा भवन अनि एउटा बाथरुम, यो नयाँ नयाँ टोयलेट बनेर रहेछ। र यहाँको चाहिँ यस्तो छ वातावरण एकदम। पहिला यहाँ पुरै भिड थियो, अहिले बारेर चाहिँ यस्तो बनाएको रहेछ, सबै छेका रहेछ। र बाथरुम पनि एकदम राम्रो चिटिक्क धारा शुद्ध बनेर रहेछ ल, एकदम सुधार भएको छ स्कुल। हामी पढ्दाखेरि पुरै तल माटो थियो, धुलै धुलो, अहिले सबै ढुङ्गाहरू हालेको छ, राम्रो रहेछ। यो म पढेको स्कुल हो, लगभग आजभन्दा 10 वर्ष अगाडि पढेको हो। अहिले 82 साल भनेपछि 70 र 71 साल पढेको स्कुल हो यो। म यो स्कुलको वरिपरि घुम्दा चाहिँ मलाई पुरानो दिनहरू याद आयो क्या एकदम। यहाँ 2 वर्ष पढेको म, त्यो बेलाको साथीहरू, त्यो बेलाको सर मिसहरू होइन, सबै त्यो बेलाको मेमोरिजहरू सबै याद आयो। एकदम पुरानो दिनहरू चाहिँ फिल भइरहेछ कि याद आइरहेछ। यहाँ सबै कुराहरू अहिले एकदम नयाँ भइसकेको रहेछ। यता यहाँ पुरै झाडी रहेछ, यहाँ त्यतिखेर झाडी थिएन। यो यहाँनिर यो यहाँ मुनि टोइलेट थियो त्यतिखेर, यो टोइलेट अहिले बन्द भइसकेको रहेछ सायद, किनकि यहाँ बाटै छैन जाने, नत्र यहाँ यताबाट पछाडिबाट आएर यताबाट जाने बाटो थियो, अहिले बाटो बन्द भइसकेको रहेछ। यो यता पुरै यो बन्द रहेछ। यहाँ सबै झाडी, यहाँ पहिला झाडी थिएन, यहाँ हामी बस्ने ओर्ने रुखको फेदहरू ठाउँ थियो, राम्रो थियो। यहाँ पानी ट्याङ्की यतातिर पुरै। यो चाहिँ हाम्रो बाइक पार्किङ गर्ने ठाउँ रहेछ क्यारे यो। यहाँ भुराहरू, ओहो नानीहरू के छ, कतिमा पढ्ने तिमीहरू, कतिमा पढ्छौ? तिनमा? तिनजना तिनमा हो? दुईमा? ए पढाइ राम्रो छ? छ ल, पढाइ राम्रो छ। यहाँ यस्तो छ, अहिले 1 बजेको टाइम, छुट्टी हुने बेला भयो कि के भयो? टिफिन हुने बेला भयो सायद। अहिले कति बज्यो? 2 बज्यो। 2 बजेपछि 1 बजेको टिफिन सकेर अब चाहिँ क्लास लाग्ने टाइम भएको हो। ल टक्क बार्तलीमा यसरी हेरेर बर्रामा आउने कौसीमा। ल अहिले पो राम्रो भएछ त पढ्नलाई। ल गेट टक्क यो गेट लगाइसकेपछि चाहिँ अब यहाँ भित्र जान पाइएन कोही पनि। पहिला चाहिँ जता जान मिल्थ्यो, अहिले वरिपरि सबै बारेको रहेछ। यहाँ गेट खुल्यो त भित्र बाहिर जान पाइयो, नत्र नपाउने रहेछ। आज यता बडगाउँमा चाहिँ फुटबल म्याच भइरहेको छ, यता गेम हेर्न आइरहेको छु म। यता पुरै भिडभाड छ, यहाँ बाइकहरू पार्किङ गरेर सबैजना चाहिँ यता गेम हेर्न गइरहनु भएको छ। आज यता गेम भइरहेछ, कुन कुन टिमको भइरहेछ हेरौँ। र यतापट्टि स्कुल रहेको छ, स्कुल छ यता। यहाँनिर यो सेतीदेवी माध्यमिक स्कुल भइहाल्यो। यता ल गेम भइरहेको छ एकदम फुटबल गेम होइन। यता रोशन भतिज चटपट बेच्न आएको छ कि के हो? परेन, परो परो। ल यता गेम हेर्नेको भिडभाड छ अलिअलि, त्यति धेरै भिड चाहिँ छैन। यता गेम भइरहेछ। ल केटाहरूले गोल हानेको हानेन अहिलेसम्म, ल गोल हाने छैन, भर्खर सुरु भएको हो। ल झन्डै गोल भयो त्यहाँ। ल यता पुरै ल भिडभाड छ गेम हेर्नेको। ल तर मान्छे खासै छैनन् अहिले, सबै कामकाजमा गएका होलान्। घाम पनि छ आज होइन, गर्मीले गर्दा मान्छे नि अलि आएनन्। अलि यो बेमौसमी म्याच भयो, त्यही भएर पनि मान्छे नभएको जस्तो लाग्छ।
ल यहाँ गोल हानेला केटाहरूले। अब ग्राउन्ड चाहिँ अलिक सानो छ, किनकि जम्मा यति सानो ग्राउन्ड छ, अलिक समस्या हुन्छ खेल्नलाई चाहिँ, आउट भएको गर्छ गेम। यो चाहिँ पिवाइसी भने अब कुन चाहिँ हो, पिवाइसी क्लब र अर्को यो निलो जर्सी लाउने चाहिँ कुन क्लब रहेछ अलि थाहा भएन। तर जे होस् गाउँमा माहौल चाहिँ छ गेम खेल्ने। अहिले स्कुल एरिया चाहिँ पहिलाको भन्दा एकदम निकै शान्त सफा सुग्घर वातावरण भएको रहेछ, एकदम रमाइलो। यो स्कुलभन्दा तलको झाडीहरू थियो पहिला, एकदम धेरै झाडी थियो, अहिले चाहिँ पहिला जस्तो रहन्छ। यो आँप सिजनमा चाहिँ एकदम मजा आउँछ, यो आँप एकदम फल्छ यहाँनिर। यो आँप खाने ट्याक्कै आँगनामै झर्छ स्कुलको। आँपको रुखहरू छ यहाँ तल चाहिँ सायद यो के रहेछ, तल मन्दिर रहेछ यो, सायद यो माझी समुदायको यताको यो पूजा गर्ने ठाउँ मन्दिर होला। र तलतिर यहाँ हाम्रो तल खोला छ ठ्याक्कै तल। यहाँ गाडी पनि हिँड्ने बाटो हो कि के हो यो, होइन यो सायद मान्छे हिँड्ने मात्रै बाटो हो, किनकि त्यस्तो ठाउँ छैन। र यहाँनिर पहिला यो थिएन यस्तो, यो मन्दिर रहेछ यहाँनिर, यो सेतीदेवी मन्दिर हो सायद, सेतीदेवी नाम हो यहाँको, सायद मन्दिर पनि सेतीदेवी मन्दिर हुनुपर्छ। धान काट्ने मारामार छ तलतिर। ल पहिला यो पुरै देखेको बगर, यो हरियो जम्मै खेत थियो, यो बाढीले चाहिँ बगाएर अहिले खेत चाहिँ सबै बगाएको भएर चाहिँ त्यति धेरै धान छैन पनि। काँसहरू उम्रेको चाहिँ खेत थियो पहिला सबै, यो चाहिँ बाढीले बगाएर चाहिँ यो खेत सबै बगाएर चाहिँ बगर भएको हो। पहिला यो भित्तैसम्म खोला थियो, तर अहिले चाहिँ बिस्तारै बिस्तारै खेत बनाउँदै परसम्म गइसकेको रहेछ, किनकि एकपल्ट ठुलो बाढी आएको थियो, त्यो बाढीमा चाहिँ यहाँ भएको यो यहाँदेखिबाट माथिसम्मै, यो त माथिसम्मै खेतै खेत थियो पहिला। अहिले भने चाहिँ खेत चाहिँ रहन्छ, बगरै बगर रहेछ। अहिले धान फल्न अलिकति समस्या रहेछ, किनकि यहाँ हेरौँ है त अझै यस्तो यो पुरै झाडी छ, यो ठुलो पहिरो गएछ यहाँ भोक्सी छ।